दाउरा लिन बोलाएको त होइन, यिनीहरूले मलाई घाँस लिन बोलाएका। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। आज चाहिँ म बुटोल जाने काम थियो अनि बुटोल गएर आएर चाहिँ म घर बसिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। त्यही भएर अबेला भयो, त्यसैले आज पनि काममा गइनँ। 2 दिन काममा त्यसै छुट्टी भयो। आजको भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला भन्ने म आशा गर्दछु। चाहिँ म घाँस काट्न जान लागेको छु, किनभने बहिनीहरू चाहिँ उता दाउरो खन्न गएछन् भने म चाहिँ घाँस काट्न जान लागेको छु। अनि आज चाहिँ बजार सजार गरेर अनि म चाहिँ अबेला आइरहेको छु। बिहानबाट बनाउनु भनेको बिहान भेटिएन, अलिक आज पनि हतारमै बजारतिर गएको थिएँ, अनि त्यसपछि आएर बनाइरहेको छु। फाइनली गाइजहरू, म चाहिँ पानी मागेर पानी लिएर पनि हिँडिसकेको छु। उता बहिनीलाई खास पानी पनि त्यस्तो लागेर अनि त्यसपछि म चाहिँ टेन्सन लिएर पानी लिएर आउँछु त। म आइसकेको छु। अब त्यसपछि म चाहिँ बिस्तारै उकालो लाग्नु पर्ने। अहिले त ठिकै रहेछ, सालहरू पलाएर आएर रहेछ। अर्को फेरभन्दा अलिक अगाडि आउँदाखेरि त्यस्तो सालहरू पलाएर आएर त्यही भएर घर बस्नाले झन् झ्याउ छ क्या, टाइममा केही हुन्न, बेलुकामा आनन्द हुन्छ। त्यही म चाहिँ खासै घरमा बस्दिनँ, त्यही भएर घर बस्ने बित्तिकै झ्याङ्गै यो गर उ गर काम धेरै देखिन्छ, अल्छी लाग्ने हुन्छ। ओ फटाहरू, तिमीहरूलाई खुब या गर्न आउँछ यो डाम्नाहरू, कामचोरहरू, साला कामचोरहरू। ल गीत आउनु नि त त्यसो भए।
यहाँ गीत दिएको के गीत भएको थियो कि
के गीत हो?
धन्ना दिएछ बाउ।
तपाईँ जस्तोहरू म गयो त
आधा पत्ता पाकेर
त्यस्तो छैन भाइ, चालै छैन। अझ ट्र्याकै भए गिराइदिने नि।
निकालिदिने।
अहिले हामी चाहिँ घाँस भन्दै दाउरा लिन बोलाएको त होइन, यिनीहरूले मलाई घाँस लिन बोलाएका र हिजोको भिडियो छ नि त, त्यो चाहिँ भोलि हालिदिन्छु। चानचुन गएको।